डिस नहानी भएन, गुगल म्यापले डिस खान्छस् डिस। गाइस अहिले चाहिँ मलाई घोडा चढे जस्तो फिल भइरहेछ है। टपडक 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 टपडक। यहाँ हेर्नु गाइस, गुगल म्याप अबदेखि तेरो कुरा इस खाल्टोपट्टि ल्याइस मलाई, गर्छस् नि घात मलाई, किन यस्तो भएको भन् त।
मोबाइल हरायो भाइ, त्यस्तो टेन्सन भयो। सो गाइज आज चाहिँ हामी जाँदैछौँ भाइ र म शान्तिधाम टेम्पल। सो मन्दिर घुम्ने एकदमै धेरै इच्छा थियो, बट यो फलाना मान्छेले गर्दाखेरि अस्तिदेखि घुम्न पाएको थिएन। हामी त्यहीँ छेउमै पुगेर आयौँ र पनि घुम्न पाएको थिएन।
मलाई त्यतिखेर उयो भएन, माथि त कप्सले पक्रिन्छ हामी त।
के भएन? ए कसले पक्रेर मुला त्यहाँनिर गएर दुई तिनवटा भिडियो बनाएर अनि त्यस पछाडि तिमीले अल्छी लागेको उतै तिम्रो के ठुलो बाबु खै कसको दोकान के अरे के भन्छ रुम खोज्नलाई गयौँ। अनि त्यस पछाडि भरे जाउँला भन्दा भन्दै यता यतै भात खान आएर अनि त्यतै बस्यो।
रात पऱ्यो नि त,
त्यो रात पऱ्यो 10 बजे 11 बजे आएर यहाँ भात खाएको चाँडो।
रात पऱ्यो नि त है।
ल ल भयो। सो जान पाएको थिएन होइन। अब आज हामी जाँदैछौँ भाइ र म शान्तिधाम टेम्पल। चल्दिउँ केटा घुम्नलाई, घुम्नुपर्छ क्या, जति धेरै घुम्यो त्यति धेरै राम्रो हो होइन। त्यही भएर अब जाने हो। सो म चाहिँ रेडी भइसकेँ, हाम्रो भाइ पनि निस्किँदैछ, म पनि निस्किँदैछु, रेडी भयो गाइज। अब चल्दिने हो शान्तिधाम टेम्पल।
सो हामी गाइस हामी त्यहाँ जाममा परेका छौँ एकछिन, बल्ल बल्ल ट्राफिकको जामबाट छुटकारा पायौँ। सो यो चाहिँ हाम्रो हिल टाउन हो। सो तपाईँहरूले यहाँ गर्मीको कुरा गर्नुहुन्छ भने एकदमै बढेको छ है। ओ गाइस भ्यू देख्नु हेर्नुहोस् तपाईँ guys, view, wow amazing, so beautiful man, so beautiful. What to say, what not to say, it's fucking beautiful man.
Just looking like a wow.
Yes, तपाईँले एकदमै भ्यूहरू देखिराख्नु भएको छ, एकदमै राम्रो राम्रो ठाउँ छ यी। हुन्छ नि काठमाडौँमा अहिले तपाईँले बाटोमा एउटा फोहोर देख्नु हुँदैन, एउटा फोहोर। हाम्रो बालेन सरले चाहिँ यस्तो ठाउँ बनाइदिनु भएको छ है काठमाडौँलाई, थुकौँ भन्ने एउटा ठाउँै छैन कि। हामीले चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ यहाँनिर, किनकि हामीसँग पेट्रोल छैन स्कुटीमा। सो 500को पेट्रोल चाहिँ अब हामीले ठ्याक्क हाल्छौँ है गाइस। सो हामीले चाहिँ पेट्रोल हालेर हामी यहाँबाट निस्किसक्यौँ। अब अगाडि के के हुँदै जान्छ म तपाईँलाई दृश्य देखाउने नै छु।
गर्मीले गर्दाखेरि मेरो टाउको हेलमेटभित्र अलिक पसिना यस्तो जमिसक्यो नि, कस्तो धेरै गर्मी भयो है काठमाडौँमा अहिले।
सो तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ है, यो युद्धको बेला पुरा पड्काउने तोपहरू जस्तै छ है गाइस, ट्याङ्करहरू छ पुरा।
ट्याङ्करहरू छ हावा
सो अब हामी चाहिँ यहाँ लोकेसन हल्का कता रहेछ भनेर हेर्दैछौँ। लोकेसन ठ्याक्क थाहा, एक्ज्याक्टली थाहा भएपछि हामी यहाँबाट निस्किनेछौँ। सो हामी चाहिँ अहिले यहाँ वसुन्धरानेरि आइपुगेका छौँ। वसुन्धराको दृश्य हो। अब हामी यही बाटो हुँदै हुँदै हामी तारकेश्वर हुँदै हुँदै जानेछौँ। तपाईँलाई अब दृश्यहरू देखाउने नै छु। तिनजेलसम्म फेरि पनि सब्सक्राइब लाइक बटन गरिदिनु होला है। सो गाइस तपाईँहरूलाई म एउटा कुरा भन्न जाँदैछु है। म चाहिँ यहाँनिर धुलोले वाक्क भइसकेँ। ठ्याक्क यहाँनिर आएपछि चाहिँ एकदम धुलो खानुपर्ने रहेछ, किनभने म त घरमा खाना खाएर पनि आइसकेको थिएँ, त्यही पनि यहाँनिर धुलो खाइरहेको छु। धुलो अनि धुवा। गाइस फाइनली हामी चाहिँ तारकेश्वर भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। अब हाम्रो मन्दिर चाहिँ मन्दिरभित्र जानुपर्ने तर ठाउँ यसो आइ भन्नु उनीहरूले भ्लगर हो भनेर मलाई भन्नुभयो। खुसी लाग्यो गाइस, खुसी लाग्यो फाइनली है। हामी चाहिँ एकदमै उकालो उकालो है, एकदमै उकालो, आम्बो सोल्टी उकालो त खतरा छ भन्ने जस्तो भएको छ यहाँनिर। यहाँको रोड चाहिँ हल्का कच्ची रहेछ, भर्खर बन्दै गरेको। अब फेरि यहाँ पनि मैले धुलो खानुपर्ने हुन्छ, केही छैन, अब खानुपर्छ हल्का। सो गाइस यहाँनिर चाहिँ सब्जी खेती छ जस्तो लाग्यो मलाई।
बाटो
अगाडि बाटो छै छैन?
छैन, यहाँ उता अगाडि निस्किने जान्छ स्कुटी।
छ। ल Thank you भाइ। सो भाइलाई सोधौँ स्कुटी जान्छ भनेका छन् भाइले। ल हामी आफ्नो स्कुटीलाई हुइकाउँदै जाँदैछौँ। अहिले चाहिँ मलाई घोडा चढे जस्तो फिल भइरहेछ है। टपडक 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 टपडक।
भाइले बाटो जान्छ त भन्यो, तर बाटोको हालत कस्तो छ म देखाइदिन्छु तपाईँलाई।
जान्छ।
सो भाइले देखाएको बाटो चाहिँ यस्तो रहेछ। भाइ तिमी पनि त्यो अहिलेको भ्लग, हाम्रो भ्लग हेर्दैछौ भने हेर, तिमीले मलाई कहाँ लगी हाल्यौ। ओइ
स्कुटी जान्छ जान्छ
सो स्कुटी अब जान्छ, त्यही भएर हामी नि अब जानुपर्ने हुन्छ अगाडि। ओइ यो चाहिँ अब काम भइरहेको रहेछ, बाटो बन्ने काम। अह जोड लगा के
थोरै जान्छ
उता ट्राफिक मामाले बाटो रोक्छ, यता हाम्रो डगी मामाले गाडी रोक्छ। के हो के हो नेपाल गाइस। यहाँ चाहिँ खाल्टो रहेछ। वाउ वाउ बाटो यस्तो छ गाइस, के भन्ने, बाटो सबैतिर खाल्टो खाल्टो अनि धुलो, बाटोभरि धुलै धुलो। गाइस यस्तो खाल्टो थियो यहाँनिर, हाम्रो स्कुटी खसिसकेको छ हेर्नुहोस्। मैले यसको जिपलाई चाहिँ ठेलिदिएर कहाँ पुऱ्याइदिएँ। फेरि अब हामीले म्याप हेर्दैछौँ। हामी यहाँनिर आएर हल्का कन्फ्युज भयौँ बाटो। सो दृश्य चाहिँ यस्तो छ है road. So guys, in case if you don't know, this is the place Bhaktapur Ita dealer. Here we make itas and all. Wow. Finally हामी चाहिँ हल्का राम्रो बाटोतिर प्रवेश गरिसकेका छौँ। यहाँबाट कता हो फेरि हामी म्याप हेर्दैछौँ लोकेसनको। सो वाउ, यहाँ चाहिँ एकदमै चिसो चिसो रहेछ मौसम। हावा पनि दामी आउने गाइस है। वाउ, यो पनि ठाउँ एकदम राम्रो छ गाइस। अब यहाँबाट राइट।
माथि
सो फेरि पनि हामी उकालो चढ्दैछौँ। स्कुटीको आवाज सुन्न सक्नुहुन्छ तपाईँहरूले, तानिरहेको छु है। झर्नुपर्छ गाइस, झन्डै लड्यौँ हामीहरू होइन। यहाँनिर चाहिँ स्कुटीले नतानेर झन्डै लड्यो गाइस, झन्डै लडियो। उफ, के छ भाइहरू खबर? अच्छा हाम्रो ठाडै उकालो रहेछ, स्कुटीले तान्न सकेन। उफ, रम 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 हिँड्नै नसकिने रहेछ यहाँनिर त गाइस। सो एउटा हातमा चाहिँ हामीले म्याप हेर्दै जाँदै थियौँ, तर उकालोको के कुरा गर्ने गाइस। उफ, यस्तो उकालो रहेछ नि, रम रम हिँड्न नसक्ने खालको। यहाँका मान्छेहरू कसरी तलमाथि गर्छन् को नि। हुई, खतरा उकालो ओह्रालो खाल्टो बिरालो छ गाइस। सो हामी त्यहाँ त्यो उकालोबाट आएको हामी है गाइस।
बस
फेरि हाम्रो यहाँ उकालोसँग भेट भएको छ। बाटो त यता त डेन्जर छ गाइस यतापट्टि बाटो। सो हामी चाहिँ गुगल म्यापले देखाएको बाटो हो गाइस, यस्तो छ है। यहाँ लगाएर कहाँ टुङ्ग्याइदिन्छ ऊ यहाँनिर त हेर्न सक्नुहुन्छ, बाटै छैन है।
लु
गुगल म्याप पनि खतरा हो। यस्तो उकालो चढायो चढायो, अब हेर्नु है त गाइस, त्यहाँनिर बाटै छैन। अब त्यो बलुवामा कसरी तान्छ बाटो। अहिले चाहिँ हाम्रो स्कुटी चढाउनु हुँदैछ, सकि नसकी भए पनि। ल गाइस, अब केटीहरू आउँछन् के भन्ने, म बोल्न सक्दिनँ होला है। सो यहाँनिर यो स्कुटीले तान्न छोडेको छ, तिनीहरू गइसक्यो अनि मात्रै म यहाँ बोल्न थालेको। यहाँ हेर्नु गाइस, गुगल म्याप, ए गुगल म्याप तिमीले पनि हेर्दै होला यो भिडियो है। गुगल म्याप तिमीलाई मैले जानेको छु, यस्तो बाटो पनि देखाएर हुन्छ।
यस्तो बाटोमा स्कुटी कुद्छ, जहाँ पायो त्यही बाटो देखाइदिएको छ। गुगल म्यापलाई चाहिँ हामीले टिस नहानिकन भएन, गुगल म्यापलाई टिस नहानी भएन। गुगल म्याप तैँले डिस खान्छस् डिस। यस्तो बाटो चढाएर पनि हुन्छ कि भन्नु, उकालो छ, ओह्रालो छ, खाल्टो छ, भिरालो छ भनेर। ए गुगल म्याप डिस खान्छस् डिस। अबदेखि तेरो कुरा इस, खाल्टोपट्टि ल्याइस् मलाई, गरिस् नि घात मलाई, किन यस्तो भएको भन् त? यस्तो उकालो बाटो हिँड्न कस्तो सक्छ? म त थिएँ तेरो ठुलो भक्त, तर मेरो तैँले भरोसा उडाइस्, उकालो उकालोतिर हाम्रो गाडी गुडाइस्, मलाई स्यास्या र फ्याफे बनाइस्, हाय बनाइस्, हाय हाय के बोल्ने के बोल्ने भइरहेको छु म। गुगलले बाटो देखाएकोतिर गइरहेको छु म, वरिपरि सबैतिर फुल छ। अब गुगल म्याप तँलाई राज खड्काले बोल्छ, that's the dish, तेरो कुरा इस। हाम्रो दाइले हानिराख्नु भएको छ त्यहाँनिर पिस, रेस्ट इन पिस।
कपालको हालत त पसिनाले हेर च्याप्याक्कै भएछ। बाटो चाहिँ लास्टै खतम यार। सो फाइनली हामी आइपुग्यौँ देवीस्थान टोल विकास समिति पर्यटकीय स्थल शान्तिधाम मन्दिर। खोजेको ठाउँ चाहिँ यही हो, बट गर्मी उस्तै, बाटो उस्तै, स्कुटीको पिकअप राम्रो छैन, बिजोग बनायो यार आज। ल भाइ फेरि भ्लग कन्टिन्यू गर, पुग्न आँट्यौँ अब।
गुगल म्याप अब मलाई टाटा दे, नभए हान्छु तँलाई म भाट्टाले। हामीलाई ठगिस्, तँलाई त हान्नु पर्ने हो लात्तले। घर बनाउँछु म पनि सात तले। या वाउ गाइस, देख्न सक्नुहुन्छ कति दामी। Yeah, this is the man. So हामी फाइनली आइपुगेका छौँ। अझै पनि छ चुनौतीहरू, उकालो ओह्रालो खाल्टो बिरालो। सो यहाँ चाहिँ एकदमै पानी परि झरिरहेछ, खाने पानी होला सायद। वाउ, कहाँ खाल्टो छ कहाँ कुल्टी छ त्यो तँलाई थाहा छैन, यस्तो झुटो बोल्नु तँलाई लाज छैन।
अर्को पनि मन्दिर बनिँदै रहेछ होइन, अहिले चाहिँ आरती चलिरहेछ। गुगलमा पनि लेखेको छ 3 बजीदेखि 6 बजीसम्म खोल्छ भनेर लेखाएको छ गुगलमा।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकी वल्लभ।
योहरू आएर यही एउटा मन्दिर कस्तो बवाल है, कस्तो नै बवाल है। ल एउटा फोटो खिच्नु न यहाँ।
गाइस तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सो बिस्तारै बोल्नुपर्ने हुन्छ, यहाँ भगवान्ले फेरि सुन्नुहुन्छ। सो यता हेरे पनि मै छु, ऊ त्यहाँ हेरे पनि मै छु है, यहाँ हेऱ्यो भने मैलाई नै देख्नुहुन्छ, यहाँ हेर्नु भने मै छु, सो यहाँ हेर्नु भने मै छु, जताततै मै के, सबैतिर मै। वाउ
दामी। यो एउटा कुराले नै गर्दाखेरि नै यहाँको एउटा फाइदा चाहिँ भयो होइन, त्यो चाहिँ एकदम मनपर्छ शिव। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। जस मन्दिर चाहिँ राम्रो छ, घुम्ने लायकको, आएर दर्शन गर्ने लायकको छ यार। यहाँको फाइदा चाहिँ भयो है, जे भयो भने मन्दिर चाहिँ राम्रो लाग्यो। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। शिश महल तपाईँलाई देखाइहालेँ। अरू यो मेन मन्दिर हो, यहाँ मेन मन्दिरभित्र चाहिँ भिडियो फोटो खिच्न मनाइ छ, बाँकी त हामीले खिच्न मिल्छ, यति नै हो। तर दामी, यति नै मात्रै भए पनि दामी नै। ल भ्यू पनि दामी देखिने, एकदम दामी। जे होस् हामी यहाँ आएर डिसपोइन्टेड चाहिँ भइएन है, किनकि मन्दिर सानो भए पनि राम्रो रहेछ। जुन तरिकाले मैले टिकटक र अरू सोसियल मिडियाहरूमा हेरेको थिएँ, मन्दिरको बारेमा बुझेको थिएँ, जे होस् त्यस्तै नै रहेछ। हाम्रो अलि अगाडि गएको, म अलि अगाडि गएको तारागाउँ म्युजियम जस्तो चाहिँ रहेन रहेछ। त्यसले गर्दाखेरि चाहिँ डिसपोइन्टेड चाहिँ भइएन। जस्ट एउटा शिश महल हेर्नको लागि चाहिँ हामीले 50-50 रुपिस टिकट काट्नु पर्दो रहेछ, त्यो पनि not a big deal, किनकि अस्ति हामीले 600 रुपियाँ तिरेको हो, अनि झन् अब यो त 50 त किने हो र होइन। सो जस मन पऱ्यो मलाई चाहिँ मन्दिर। भाइलाई कस्तो लाग्यो?
दामी।
दामी लाग्यो। यहाँ पनि बनिँदो रहेछ, यो बनेपछि फेरि एकचोटि आउँछौँ हामी भिजिट गर्नलाई अलिक पछाडि।
सो हामीले चाहिँ पेट्रोल स्कुटीलाई इलेक्ट्रिकल बनाएको थियौँ, हेर्नुहोस् एउटा आवाज आएको छैन।
यसमा के छ सिक्रेट, के छ साइन्स, तपाईँहरूले कमेन्ट गरिदिनु होला गाइस।
सो हामी फर्किँदै गर्दा चाहिँ भयो एउटा प्रब्लम, हाम्रो भाइले चाहिँ हराएछ उसको मोबाइल। मोबाइल हरायो गाइस, यस्तो टेन्सन भयो। फर्किँदै गर्दाखेरि हाम्रो भाइको चाहिँ फोन हरायो। धन्न एकजना मान्छेले चाहिँ हामीलाई यहाँ लोकेसन, एकजना दिदीले भेट्नु भएको रहेछ फोन। मैले कल गरेँ दिदीले, अनि यहाँ आउनु म दिन्छु भन्नुभयो। हाम्रो मान्छे हुनुहुँदो रहेछ, आउनु हुँदै होला। अनि हाम्रो एकजना सरले चाहिँ हामीलाई यहाँ लोकेसनसम्म ल्याइदिनु भयो। यस्तो यस्तो राम्रो मान्छे, त्यही भएर राम्रो कर्म गर्नुपर्छ, राम्रो राम्रो मान्छे पनि भेटिन्छ क्या भाइ। अस्ति हामीले कमल पोखरीमा मोबाइल भेट्यौँ होइन, अनि मोबाइल एउटा साथीले चाहिँ म राख्छु भन्दै थियो, त्यो मान्छेले फोन गरेर मैले उठाएर लु मोबाइल लिन आउनु, मैले यसरी यहाँ भेटेको छु भनेर मैले भनिदिएको थिएँ। अनि ऊ भयो क्या, उसले लिएर आयो, उसले लिएर गयो होइन। आज हेर त त्यो दिन हामीले त्यसरी राम्रो काम नगरेको भए आज सायद हाम्रो पनि फोन नआउने होइन।
मोबाइल चाहिँ सही सलामत होस्, टेम्पर सेम्पर फुट्यो भने त बाक्लै।
टेम्पर फुटे बरु फेरौँला भाइ, मोबाइल चाहिँ भेटियोस् भन न, जहाँमा लाउने मोबाइल चाहिँ पहिले हातमा आओस् भन न।
मोबाइलमा त
मोबाइल लिएर आउँछु भन्नुभयो, तर मोबाइल लिएर कहाँ आउने यहाँ। अब उहाँहरूले दिएको लोकेसन अनुसारले चाहिँ अलिकति अप्ठ्यारै छ यहाँ लोकेसन। सबै हरियो ट्याङ्की भन्नुहुन्छ, सबै घरमा हरियो ट्याङ्की नै हरियो ट्याङ्की छ। त्यही भएर भाइलाई चाहिँ एकतिर राखेर म अर्कोतिर आएको छु, भाइ यताबाट निक्लिहाल्नुहुन्छ कि भनेर। जे होस् मोबाइल चाहिँ रिटर्न गरिदिनु हुँदैछ, त्यसमै खुसी छु म त। हामीले चाहिँ मोबाइल पाइसकेको छौँ भाइ, के छ, केही भएको रहेछ रहन्छ मोबाइल, केही भएको रहन्छ।
दामी छैन, एकदम
बिचरा दिदीहरूले लिएर उहाँदेखि ल्याइदिनु भयो।
धन्यवाद छ है सबैजनालाई। ल अरू thank you so much for helping us.
अरू केही भन्न चाहन्छु? So आजको भ्लगबाट मैले सिकेको मोरल अफ the story के भन्दाखेरि, जहिले पनि राम्रो काम गर्नु, त्यसको फलको आश चाहिँ नगर्नु। कुनै समयमा हामीले गरेको राम्रो कामले गर्दाखेरि होला आज हाम्रो मोबाइल रिटर्न आयो भनेदेखि यही हो moral of the story. So हामी चाहिँ टेम्पल घुमेर फर्किसक्यौँ guys. So see you next day.